फत्तबहादुरजी, thank you so much आउनुभएकोमा। तपाईँको एउटा सानो इन्ट्रोडक्सनबाट सुरु गरिदिउँ न।
धन्यवाद। म फत्तबहादुर केसी, मेरो पेसाले प्राध्यापन पेसा हो। म व्यवस्थापन विषयको प्राध्यापक हो।
इन्सुरेन्समा तपाईँ लाग्नुभयो कति भयो इन्डस्ट्रीमा?
इन्डस्ट्रीमा लागेको त म कसरी लागेको भन्ने हो र, तर म चाहिँ नेपालको बिमा क्षेत्रको नियमनकारी निकाय बिमा समितिको अध्यक्षको हैसियतले दुई टर्म अथवा 8 वर्ष 2065 सालदेखि पुस 65 पुस 9 गतेदेखि 2073 पुस 8 गतेसम्म म 8 वर्ष इन्सुरेन्स सेक्टरमा बिताएको हो।
सो हाम्रो नेपालमा अब इन्सुरेन्स अब बिस्तारै बेला बेलामा कुरामा त आउँछ, हाइलाइटमा आउँछ, सर्टन थिङ्सहरू आउँछ। हाम्रो नेपालमा इन्सुरेन्सको हिस्ट्री चाहिँ कति पुरानो छ?
यसमा राम्रो क्वेसन सोध्नुभयो। अहिले हाम्रो इन्सुरेन्सको नेपालको हिस्ट्री हेर्ने हो भनेदेखि 75 वर्ष नागिसक्यो। ठ्याक्कै 75 वर्ष 1 महिना अनि लगभग 26 दिन भयो। 75 वर्ष 1 महिना 26 दिन। 2004 साल आश्विन 8 गते नेपाल मालचलानी तथा बिमा कम्पनी लिमिटेड भन्ने यो बिमा कम्पनीको स्थापना भएदेखि नेपालमा इन्सुरेन्सको इतिहास, औपचारिक इतिहास त्यसदेखि सुरु भएको। त्यसो गर्दाखेरि 75 वर्ष नागिसक्यो अथवा 7.5 दशक पार गरिसकेको छ, 7.5 दशक पार गरिसक्यो भन्दाखेरि हुन्छ।
सो अब 75 इयर्स, 75 वर्ष चाहिँ नागिसक्यो, तर हाम्रो स्टेट कम्पेयर टु अरू कन्ट्रीहरूमा चाहिँ हामीहरू कतातिर छौँ? इन्सुरेन्सको प्रायोरिटी कहाँतिर छ?
अब त्यसपछि अब यसको हिस्ट्रीमा अलिकति कुरा गरौँ हैन। 2004 सालमा यसको सुरुवात भयो। नेपालमा औद्योगिक क्षेत्र, औद्योगिक जुन विकासको साँच्चै भन्यो भने प्रारम्भिक चरणै थियो। विक्रम सम्वत 1993 सालमा नेपालमा पहिलो जोइन स्टक कम्पनी, संयुक्त पुँजी कम्पनी स्थापना भएको र 1994 साल विक्रम सम्वतमा कार्तिक 30 गते, 1994 साल कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेड नेपालको वित्तीय क्षेत्रको अग्रणी वित्तीय संस्था मानिन्छ, त्यसको स्थापना भयो। र एकातिर औद्योगिक विकासले बल्ल बल्ल बामी सर्न लागेको, त्यसको साथसाथै अरू व्यवसाय व्यापार त हुँदै गरेको थियो र देशभित्र पनि उद्योग क्षेत्रलाई नेपाल ब्याङ्कले ऋण दिनुपर्ने र विदेशी व्यापारमा पनि फाइनेन्स गर्नुपर्ने, त्यस्तो अवस्थामा ब्याङ्कको ऋण को सुरक्षणको लागि नेपाल ब्याङ्कको आफ्नै अग्रसरतामा यसको सब्सिडरी कम्पनीको रूपमा त्यो 2004 सालमा बिमा कम्पनी खोलिया हो। यसरी नेपालमा औद्योगिक क्षेत्र, वित्तीय ब्याङ्किङ सेक्टर र त्यसको साथसाथै इन्सुरेन्स सेक्टर पनि अगाडि बढ्दै गरेको देखिन्छ। 2024 साल पुस 1 गते अर्को बिमा कम्पनीको रूपमा राष्ट्रिय बिमा संस्थान प्राइभेट लिमिटेड भनेर अर्को इन्सुरेन्स कम्पनी आयो, जसले 2024 साल फागुन 11 गतेदेखि आफ्नो कारोबार सञ्चालन गरेको देखिन्छ। तर 2025 सालमा आएर 2024 साल भने मैले अब 25 सालमा आएर त्यो राष्ट्रिय बिमा संस्थान प्रालीलाई त्यो 25 सालमा दुईटा बिमा क्षेत्रमा दुईटा डेभलपमेन्ट भयो। एउटा बिमा ऐन 2025 आयो, अर्को राष्ट्रिय बिमा संस्थान ऐन 2025 आइसकेपछि राष्ट्रिय बिमा संस्थान ऐन आएपछि पहिला कम्पनी ऐन अन्तर्गत थियो, कम्पनी ऐन 2021 अन्तर्गत राष्ट्रिय बिमा संस्थान प्राली भन्ने थियो, त्यसलाई चाहिँ अब राष्ट्रिय बिमा संस्थानमा रूपान्तरण गरियो र विशेष ऐन आयो। त्यो एउटा छुट्टै हैसियत भएको विशेष ऐन राष्ट्रिय बिमा संस्थान ऐन अन्तर्गत त्यो कार्यरत रह्यो। यता चाहिँ बिमा ऐन आएपछि ती बिमा कम्पनीहरू अब देशभित्रका दुईटा बिमा कम्पनी भए र केही भारतीय बिमा कम्पनीहरूले पनि त्यसका शाखाको रूपमा नेपालमा कार्यरत रहेको तिनलाई पनि नियमन गर्नको लागि बिमा ऐन 2025 अन्तर्गत बिमा समितिको कल्पना गरियो र त्यसले चाहिँ नियमन गर्ने, रेगुलेट गर्ने प्रारम्भ गर्यो। यसरी जीवन बिमा केही वर्षपछि मात्रै यहाँ नेपालमा सुरुवात भएको हो। राष्ट्रिय बिमा संस्थान 2024 सालमा स्थापना भए पनि 2029 साल फागुन 7 गतेदेखि मात्र नेपालमा बिमा क्षेत्रमा जीवन बिमाले प्रवेश पाएको 2029 साल फागुन 7 गतेदेखि।
जीवन बिमा
त्यसो गर्दाखेरि त्योभन्दा अगाडि थियो जीवन बिमा कम्पनी नेपालमा थिएन, तर जीवन बिमा लेखहरू नेपालमा बिक्री हुन्थ्यो।
त्योभन्दा अगाडि चाहिँ के थियो? इन्सुरेन्स के थियो?
खास गरी भारतीय कम्पनी र life insurance corporation India LIC इन्डियाले नेपालमा जीवन बिमा लेखहरू बिक्री गर्ने र बिमा गर्थ्यो। पछि बिमा ऐन र राष्ट्रिय बिमा संस्थानले पनि त्यो काम प्रारम्भ गर्न थालिसकेपछि अब विदेशी बिमा कम्पनीहरूले यहाँ बिमा लेख बेच्नलाई चाहिँ त्यो वैध भएन। त्यसैले के एग्रिमेन्ट गरियो भन्दा त्यहाँ भारतीय जुन जीवन बिमा निगमले बिक्री गरेका बिमा लेखहरू राष्ट्रिय बिमा संस्थानको त्यो जीवन बिमा हेर्ने डिभिजनमा चाहिँ ट्रान्सफर गरियो। त्यसरी चाहिँ अब एकलौटी रूपमा नेपालमा जीवन बिमा व्यवसाय गर्ने एउटा मात्रै संस्था राष्ट्रिय बिमा संस्थान रह्यो। तर निर्जीवन बिमाको हकमा राष्ट्रिय बिमा संस्थान त पछि अहिले 4 सालमा स्थापना भएको राष्ट्रिय के अरे नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड, अनि त्यसपछि इन्डियन कम्पनीहरू ओरिएन्टल इन्सुरेन्सको शाखा कार्यालय यहाँ अनि नेसनल इन्सुरेन्सको शाखा कार्यालय। निर्जीवन बिमा व्यवसाय गर्ने 4वटा कम्पनीहरू कार्यरत रहे, तर जीवन बिमा गर्ने जम्मा एउटा कम्पनी मात्रै राष्ट्रिय बिमा संस्थानले मात्रै गर्यो। त्यो फेजलाई मैले चाहिँ त्यो नेपालको इन्सुरेन्स सेक्टरको फाउन्डेसन फेज भनेर राखेको छु। नेपालको इन्सुरेन्सको हिस्ट्री मैले डिभिजन गर्दाखेरि त्यो फेजलाई एउटा नेपालको यो प्रारम्भिक चरण अथवा त्यो जग बसाल्ने यो चरणको रूपमा मैले लिने गरेको छु। त्यसपछि यो बिमाको इतिहासलाई अगाडि बढ्यो। त्यसपछि 2040को दशकमा यता फाइनेन्सियल सेक्टरमा पनि अलि लिबरल पोलिसीहरू अपनाउन थालियो, जसले गर्दाखेरि केही ब्याङ्किङ सेक्टरमा फरेन इन्भेस्टमेन्टहरू नेपालमा आयो। त्यही अवधिमा नेपाल अरब ब्याङ्क लिमिटेड त्यति बेला भन्थ्यो, अहिले नबिल ब्याङ्क, अनि त्यति बेलाको इन्डोसोएज भन्थ्यो, अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा कन्भर्ट भएको छ। त्यति बेला ग्रिनलेज ब्याङ्क भन्थ्यो, अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा कन्भर्ट भएको छ। ती ब्याङ्कहरू एउटा 41 सालमा, एउटा 42 सालमा, एउटा 43 सालमा यिनीहरू कार्यरत भए। र त्यति बेलासम्म नेपालमा इन्सुरेन्स सेक्टर प्राइभेट सेक्टरलाई दुईवटा इन्डियन कम्पनी बाहेक प्राइभेट सेक्टरलाई नेपालमा त्यत्रो एलाउ थिएन। 2044 सालमा अर्को एउटा बिमा कम्पनी प्राइभेट सेक्टरमा आयो, National Life and General Insurance Company Limited भनेर 44 सालमा आयो। 44 सालदेखि नै त्यसले निर्जीवन बिमा व्यवसाय सुरु गर्यो, 46 सालदेखि जीवन बिमा व्यवसाय सुरु गर्यो। त्यो चाहिँ पहिला सरकारी संस्थान राष्ट्रिय बिमा संस्थान सरकारी स्वामित्वको, Nepal insurance company limited Nepal ब्याङ्कको सब्सिडरी, नेपाल ब्याङ्कमा 51% सेयर सरकारको। त्यसो गर्दाखेरि सरकारको क्षेत्रमा मात्रै थियो, अब निजी क्षेत्रमा पनि इन्सुरेन्स व्यवसाय आयो। त्यसैले त्यो फेजलाई मैले भन्दाखेरि डाइरेक्सन सिफ्ट फेज, दिशा चाहिँ परिवर्तनको चरण इन्सुरेन्स सेक्टरमा पनि भन्ने गरेको छु। त्यो चाहिँ 40को दशकमा। त्यसपछि अब 40को दशकको अन्त्यतिर नेपालमा अब केही सुधारहरू, खास गरी 2049 बिमा ऐन 2049 आयो। 2049देखि 60सम्मको दशकलाई मैले त्यसलाई यो लिबरलाइजेसन फेज भनेर भन्ने गरेको छु। त्यसमा धेरै यो विकास भयो इन्सुरेन्स सेक्टरमा पनि। एउटा त बिमा ऐन 2049 आयो। बिमा ऐन 2049 आइसकेपछि बिमा क्षेत्रको नियमनकारी निकाय पहिला त्यो फुल फ्लेज बिमा समितिको फङ्सनिङ थिएन, मिटिङ बस्थ्यो, त्यो सेरिमोनियल जस्तो थियो। तर पछि अनि बिमा ऐन 2049 आएपछि त्यहाँ चाहिँ बिमा समितिको गठन, त्यसका काम कर्तव्य अधिकार, अनि त्यसको यो एक्टिभिटिजको दायरा, अनि बिमा क्षेत्रको चाहिँ प्रवर्धन, विकास, नियमन, नियन्त्रण, व्यवस्थापन त्यो गर्नको लागि नियमनकारी निकायको पनि त्यहाँ उपस्थिति रह्यो 2049 सालदेखि। र 2049 सालमै त्यो ऐन आएपछि बिमा क्षेत्रमा तमाम इन्सुरेन्स कम्पनीहरू आए त्यही समयमा। र 2049देखि 2060 को भित्रमा त्यहाँ चाहिँ जीवन बिमा कम्पनीहरू तिनवटा जीवन बिमा कम्पनी थपियो। पहिला दुईटाले काम गर्थ्यो, अब तिनवटा पाँचवटा भए। निर्जीवन बिमा कम्पनीमा त्यति बेला 10वटा निर्जीवन बिमा कम्पनी थपिए गरेर जीवन बिमा कम्पनीको रूपमा काम गर्ने 5वटा, निर्जीवन बिमा कम्पनीको रूपमा काम गर्ने 14वटा संस्थाहरू 2060सम्म भयो। 60 पछि फेरि फर्दर डेभलपमेन्ट 60देखि अहिले पछाडिको लगभग 77-78 सालसम्मकोलाई मैले एक्सपेन्सन फेज भनेको छु। त्यही बेला 2060 सालमा यो आकस्मिक बिमा कोष भन्ने एउटा संस्था जन्मियो। त्यो संस्था चाहिँ यो 9/11 को घटनापछि विदेशी पुनर्बिमा कम्पनीहरूले विभिन्न देशको जोखिम पुनर्बिमा सम्बन्धी जोखिम लिन उनीहरू चाहिँ इन्कार गरे। इन्कार गरिसकेपछि त्यति बेला डेभलपमेन्टमा 2060 सालमा नेपाल सरकार र 14वटा निर्जीवन बिमा कम्पनी भएर आकस्मिक बिमा कोष स्थापना गरेर होइन त्यहाँबाट केही जोखिमहरू है त्यो उसमा त्यो कोषमा जाने गरेर एउटा त्यो डेभलपमेन्ट भयो, जो पछि पुनर्बिमा कम्पनीमा कन्भर्ट भएको छ। अनि त्यसपछि त्यो पिरियडमा 60 पछि 61 62 सालतिर 3वटा निर्जीवन बिमा कम्पनी थपिए र 2064मा 4वटा जीवन बिमा कम्पनीहरू थपिए। त्यसरी त्यो फेज अगाडि हुँदै गयो र 2071 सालमा आउँदाखेरि राष्ट्रिय बिमा संस्थानको एउटा थियो, त्यसले कम्पोजिट जीवन बिमा पनि गर्थ्यो, निर्जीवन बिमा पनि गर्थ्यो, तर बिमाको ऐनले त्यो छुट दिएको थिएन। त्यसो गर्दाखेरि बिमा ऐनले छुट नदिए अनुसार 2071 सालमा राष्ट्रिय बिमा संस्थान एकातिर जीवन बिमा हेर्ने, अर्कोतिर निर्जीवन बिमा हेर्ने। जीवन बिमा हेर्नलाई राष्ट्रिय बिमा संस्थानै, निर्जीवन बिमा हेर्नलाई राष्ट्रिय बिमा कम्पनी लिमिटेड भनेर त्यसलाई दुईटामा डिभिजन भयो कम्पनी नै।
न यो डिभिजन गर्नु जरुरी थियो हामीले, किन, के कारणले?
जरुरी, किनभने बिमा ऐनले अहिले इन्टरनेसनल प्र्याक्टिस र बिमा ऐन अनुसार पनि एउटै कम्पनीले दुईवटा व्यवसाय गर्न पाइँदैन। त्यो पहिला पनि भएको। जस्तै अघि मैले भने यो निजी क्षेत्रको पहिलो बिमा company National Life and General Insurance Company Limited, त्यसको चाहिँ एउटा नेसनल इन्सुरेन्स कम्पनी लिमिटेड भनेर, National Life Insurance Company Limited भनेर त्यो रह्यो। अनि अर्को चाहिँ जुन नन लाइफ इन्सुरेन्सको बिजनेस त्यसैको सब्सिडरी कम्पनीको रूपमा एनएलजी इन्सुरेन्स, सर्ट फर्ममा छ त्यो एनएलजी इन्सुरेन्स भनेर नेसनल लाइफ एन्ड जनरल इन्सुरेन्सको सर्ट फर्ममा एनएलजी इन्सुरेन्स भनेर त्यसलाई त्यसको चाहिँ छुट्याइसकेको अवस्था थियो।
ओके,
त्यसले सेपरेट रूपमा काम गरिरहेको थियो, तर राष्ट्रिय बिमा संस्थानले एउटै संस्थानले दुईवटा काम गरेको थियो, त्यसलाई चाहिँ डिभिजन गरियो 71 सालमा। र अर्को महत्त्वपूर्ण सुरुवात फेरि के भयो भन्दाखेरि त्यो 71 सालमा त्यो आकस्मिक बिमा कोष 2060 सालमा खोलिएको थियो। अब त्यसलाई चाहिँ Nepal Reinsurance Company Limited, Nepal पुनर्बिमा कम्पनी लिमिटेडमा रूपान्तरण गरियो। र त्यो बिचमा जस्तै हेल्थ इन्सुरेन्स यहाँले भन्नुभयो, लघु माइक्रो इन्सुरेन्स भन्नुभयो, अनि बिमा क्षेत्रको यो कर्पोरेट गभर्नेन्स सम्बन्धी प्रोभिजनहरू, अनि एग्रिकल्चर इन्सुरेन्स बाली तथा पशु बिमा को अभ्यास त्यही पिरियडमा भयो। र त्यो पिरियड पछि 73-74तिर आएपछि केही कम्पनीहरू फेरि थपिए। जीवन बिमा क्षेत्रमा 10वटा, निर्जीवन बिमा क्षेत्रमा 3वटा गरेर फेरि थप बिमा कम्पनीहरू पनि थपिए। त्यसैले त्यो फेजलाई त्यो फेजमा आइपुग्दासम्म बिमा कम्पनीहरूको सङ्ख्या निर्जीवन बिमाको 20, जीवन बिमाको 19 र एउटा पुनर्बिमा कम्पनी लिमिटेड गरेर 40वटा बिमा कम्पनीहरू पुगेको हो। र अहिले यो फेजमा आएपछि अहिलेको फेजलाई मैले कन्सोलिडेसन फेज भन्छु। यो फेजलाई यो 79 भनौँ न, अब बिमा समितिले पनि एउटा निर्देशिका लिएर आयो पुँजी वृद्धि गर्नुपर्ने र अहिले चाहिँ यो बिमा कम्पनीहरूलाई मर्जरमा जानलाई, हुन त मर्जर निर्देशिका 2059 सालमै ल्याएको हो, तर अहिले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनमा आयो। केही कम्पनीहरू संयुक्त कारोबार गरिसके, अरू कम्पनी मर्जरको प्रक्रियामा छन्। हालै मात्र यो बिमा ऐन, नयाँ बिमा ऐन आयो, बिमा ऐन 2079 कार्यान्वयनमा आयो र त्यो बिमा कम्पनीले बिमा समिति नियमनकारी निकायको नाम परिवर्तन गरेर यसले नेपाल बिमा प्राधिकरण भन्ने नाम छ र त्यसलाई केही एडिसनल अथोरिटीहरू, केही अटोनोमीहरू दिएर कार्यान्वयनमा आएको छ। त्यसैले अहिलेको फेजलाई मैले यो कन्सोलिडेसन अथवा इन्टिग्रेटेड फेज भनेर भन्छु। त्यसैले नेपालको इन्सुरेन्स सेक्टरको इतिहासलाई क्रमशः हेर्ने हो भने foundation phase, direction shift phase, liberalisation phase, expansion phase र अहिले चाहिँ कन्सोलिडेसन फेजमा यो मेरो विचार हो।
कन्सल्टेसन।
मेरो विचारमा सहमत कोही हुनुपर्छ भन्ने छैन, तर मैले सजिलोको लागि, सर्वसाधारण बुझ्नेको लागि, आफूलाई पनि 8 वर्ष म त्यो क्षेत्रमा बिताएको हिसाबले पनि मैले आफूले यसरी चाहिँ डिभिजन गरेको, गर्ने जमर्को गरेको छु भनौँ न।
सो अब यो जुन मर्जरहरू हुन्छ नि, प्रायः ब्याङ्क्समा पनि हामीले देखाएको छौँ, अब इन्सुरेन्समा पनि तपाईँले भन्नुभयो मर्जरहरू भइरहेछ, त्यो हुनुको कारण के हो? Is it mostly because manage गर्न सजिलो हुन्छ थोरै भयो भने?
एउटा मर्जरको आवश्यकतालाई एउटै दृष्टिकोणले मात्रै हेर्नु हुँदैन।
ओके।
पहिलो कुरो त इकोनोमीले कति सस्टेन गर्छ, इकोनोमीले के डिमान्ड गर्छ, त्यो महत्त्वपूर्ण हुन्छ। कम्पनी खोल्ने तर बिजनेस भएन भनेदेखि त्यसले त कसैको पनि राम्रो नगर्ला। त्यसैले एकातिर इकोनोमीले कतिवटा कम्पनी डिमान्ड गर्छ, त्यो आफैमा महत्त्वपूर्ण हुन्छ। दोस्रो कुरो त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अब कम्पनी आइसकेपछि त बिजनेस त सबैले गर्नु पर्यो, नयाँ प्रडक्टहरू ल्याउने, नयाँ एरिया आइडेन्टिफाई गर्ने, नयाँ चाहिँ स्ट्राटेजीहरू बनाउने भन्दा पनि त्यही भइराखेको बिजनेस अर्काको बिजनेस चाहिँ खोज्ने, जसले गर्दाखेरि कम्पिटिसन त स्वाभाविक हो, तर अनहेल्दी भयो भने त्यसले डिजास्टर गर्छ, त्यसले विपद निम्त्याउँछ। त्यसैले मर्जर हुँदाखेरि अनहेल्दी कम्पिटिसनलाई पनि अलिकति कम गर्ला। अर्कोतिर चाहिँ बिमा भनेर भनेको अरू व्यवसाय जस्तो होइन, एउटा सेक्टर चाहिँ गयो, कुनै सिमेन्ट उद्योग बन्द भयो, बन्द हुन सक्ला, कुनै बिस्कुट फ्याक्ट्री खोलियो, त्यो पनि बन्द हुनसक्छ। अब कुनै ब्याङ्क लिक्विडेसनमा गयो, त्यसले इम्प्याक्ट पार्छ, त्यसको क्लाइन्ट हुन्छन्, त्यसको डिपोजिटर हुन्छ, त्यो लाइबिलिटी हुन्छ। त्योभन्दा बढ्ता इन्सुरेन्स कम्पनीहरू चाहिँ त्यस्तो फेल्युर भयो भनेदेखि त्यसले कहाँ असर पार्छ भन्दा आफू त गयो, आफ्नो इन्भेस्टर त गयो, तर त्यसले चाहिँ पोलिसी होल्डरलाई कति इम्प्याक्ट पार्छ, त्यो उसको साथसाथै अरू जस्तै ब्याङ्कलाई पनि असर पार्छ, उसले ब्याङ्कको लगानीलाई पनि त्यसले थ्रेट गरे आउँछ। त्यसो गर्दाखेरि यस्तो सेक्टरहरू ज्यादै सेन्सिटिभ सेक्टर हो, त्यस्तो सेक्टरमा जुन त्यसको साउन्डनेस, फाइनेन्सियल साउन्डनेस र सर्भिस डेलिभरी, त्यसको लागि पनि मर्जर एकदम आवश्यक र त्यसको साथसाथै अब खर्च कटौती गर्न, होइन, इफिसियन्सी बढाउन, प्रोडक्टिभिटी इन्हान्स गर्न र त्यसको अल्टिमेटली चाहिँ एउटा गुडविल, इमेज गुडविल क्रिएट गर्ने, त्यो पनि के भन्दा सिनर्जिस्टिक इफेक्टबाट इमेज गुडविल क्रिएट गर्नको लागि पनि मर्जर आवश्यक हुन्छ। त्यसैले मर्जर किन त्यसको भन्दाखेरि त्यसका विभिन्न मोटिभ्सहरू हामीले केलाउनुपर्छ र त्यसको आधारबाट हामीले हाम्रो विचारहरू अथवा व्यवहारहरू गाइडेड हुनुपर्छ।
सो इन्सुरेन्समा त अब थुप्रै प्रडक्टहरू हुन्छ, सबैभन्दा पपुलर प्रडक्ट चाहिँ के हो ग्लोबली कन्टेक्समा कुरा गर्दाखेरि प्लस नेपालमा कन्टेक्समा कुरा गर्दाखेरि?
यस्तो हो, इन्सुरेन्सको त अब लाइफ इन्सुरेन्सको छुट्टै हुन्छ, नन लाइफको छुट्टै हुन्छ। अब नन लाइफको हेर्ने हो भने त सबभन्दा जुन पनि उत्तिकै हुन्छ, तर सबभन्दा अहिले नेपालमा पपुलर हेर्नु भने धन्नै 1/3 भन्दा बढ्ता बिजनेस अकुपाई गरेको मोटर इन्सुरेन्स छ, मोटर इन्सुरेन्स है, भेहिकल अटोमोबाइल इन्सुरेन्स। अब त्यसको अलावा इन्सुरेन्सको त नन लाइफमा त फायर इन्सुरेन्स, त्यो इन्डस्ट्रियल अथवा यो बिजनेस ग्रोथसँग अलवेज सम्बन्धित हुन्छ।
Marine insurance international business, international ट्रेडसँग सम्बन्धित हुन्छ। एभिएसन इन्सुरेन्स अब त्यो पुरै चाहिँ अहिलेको त संसारमा त त्यसले डोमिनेट गरे हुन्छ, एभिएसन इन्सुरेन्सको त्यत्तिकै महत्त्व छ। कन्स्ट्रक्सन अथवा इन्जिनियरिङ इन्सुरेन्स हरेक चाहिँ पूर्वाधार विकास गर्नुको लागि त्यसको लागि पनि त्यत्तिकै अपरिहार्य छ। र अहिले हाम्रो जो देशमा चाहिँ एग्रिकल्चर इन्सुरेन्स भनौँ, त्यसको पनि ग्रेजुअल्ली चाहिँ एकदम यो आवश्यकता महसुस गरिएको छ, कति सेक्टरमा त पपुलर पनि छ। त्यसैले एकदम यो प्रडक्ट धेरै पपुलर, यो चाहिँ अनपपुलर भन्नलाई गाह्रो, सबैको आफ्नै ऊ छ। तर लाइफमा भनेर भनेदेखि केही कुराहरू हुन् त। अब यो कुन प्रडक्ट उपयुक्त र कुन अनुपयुक्त भन्ने चाहिँ त्यो के भन्दाखेरि क्लाइन्टको रिक्वायरमेन्ट, उसको प्रिमियम तिर्न सक्ने क्यापेसिटी, उसको चाहिँ त्यो प्रायोरिटी, आफ्नै लाइफ अथवा प्रोफिटमा गर्ने प्रायोरिटाइज गर्ने कुराहरू, त्यसले धेरै फरक पारेको हुन्छ। लाइफमा चाहिँ खास गरी इन्डोमेन्ट प्रडक्टहरू महत्त्वपूर्ण मानिन्छ होइन, त्यो पपुलरै हुन्छ, त्यो बन्दोबस्ती बिमा लेख भनेर भन्छ। त्यसको अलावा होल लाइफ इन्सुरेन्स, म्यादी जीवन बिमा भन्ने छन्, त्यस्ता विभिन्न प्रडक्टहरू हुन्छ। तर हरेक प्रडक्ट चाहिँ त्यो क्लाइन्टको रिक्वायरमेन्ट अनुसार उनको अप्सनमा चुज गर्ने जुन प्रावधान त्यहाँ हुनुपर्छ र ती प्रडक्टको रिलेटिभ्स मेरिट्स र डिफेक्ट त नभनौँ, लिमिटेसन, रिलेटिभ मेरिट्स र लिमिटेसनको बारेमा चाहिँ राम्रोसँग क्लाइन्टलाई अवेर गराउने, एजुकेट गर्ने र इन्फर्म गर्ने काम फेरि बिमा कम्पनीहरूको र बिमा मध्यस्थकर्ताहरूको, जस्तै एजेन्ट थ्रु पनि कति काम हुन्छ। त्यो एजेन्टले त बिमा कम्पनी र त्यो बिमितहरूको बिचको मध्यस्थता काम गर्छ। त्यसले चाहिँ इमान्दारीपूर्वक फुल होइन, कम्प्लिट र एकदमसँग त्यो फ्याक्ट, एकदम करेक्ट इन्फर्मेसनहरू दिने दायित्व तिनीहरूको हुन्छ।
सो हाम्रो इन्सुरेन्स इन्डस्ट्रीको स्टेट चाहिँ कहाँ छ? अघि हामी हिस्ट्रीको कुरा गरिरहेको थियौँ होइन, कम्पेयर टु एभ्रिवेयर एल्स जुन इन्सुरेन्सलाई एउटा एकदमै important part of people's life मानिन्छ, स्पेसली वेस्टमा हेर्ने हो भने थिङ्स लाइक हेल्थ इन्सुरेन्स बिना त कोही पनि सस्टेन गर्नै सकिँदैन होइन। हाम्रोमा चाहिँ इन जेनरल ओभरअल इन्सुरेन्स भनेको सबभन्दा बेसी I would assume life insurance नै हो होइन। सो यहाँ चाहिँ स्टेट के छ?
अब इन्सुरेन्सको त कुरा गरिहाल्नुभयो होइन, कुन स्टेट छ भनेर भन्दाखेरि अघि त स्लाइडको लिङ्क त मैले भनिहालेँ। अब यसको जिडिपीमा पनि लेस देन 4% मात्रै कन्ट्रिब्युसन छ।
हुनुपर्ने चाहिँ युजली कति हो स्ट्यान्डर्ड?
हुनुपर्ने त अब 8-10सम्म भयो भनेदेखि धेरै राम्रो हो होइन, होइन भने पनि 5 त हुनुपर्छ नि त हाम्रो जस्तो देशमा। तर अघि पनि भन्नुभयो, तर साउथ एसियामा इन्डिया पछि हाम्रो स्टेट त्यति नराम्रो होइन, इन्डिया पछि हाम्रो छ, पाकिस्तान बङ्गलादेश हामीभन्दा अलि पछाडि नै हो यो साउथ एसियाको सिनारी हेर्ने हो भने पनि। तर जुन जिडिपीमा हुन्छ नि त्यो चाहिँको कन्ट्रिब्युसन क्रमशः बढ्दै गएको छ, तर अझै पनि अपेक्षित रूपमा हामी त्यो अवस्थामा पुग्न सकेका छैनौँ। रह्यो के भन्दाखेरि अब त्यसको इम्प्लोइमेन्ट जेनेरेसनमा पनि प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष रोजगारी भनेर भन्ने हुन्छ। अप्रत्यक्ष रोजगारीमा यसको हिस्सा पनि अहिले अझै पनि हामीले अपेक्षा गरे अनुसार त्यत्रो प्राप्त गर्न सकेका छैनौँ। इन्डाइरेक्ट केही इम्प्लोइमेन्टहरू त्यसले जेनेरेट गर्छ नै। अब त्यसपछि आएर यसले चाहिँ यसको चाहिँ मुख्य कुरो कति कभरेज भयो भन्ने कुरा, एक त त्यो जिडिपी पेनिट्रेसन, अर्को चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन कति भयो, तेस्रो कुरो चाहिँ अब त्यसको कभरेज चाहिँ टोटल पपुलेसनमा अथवा टोटल प्रोपर्टीमा कति कभरेज हो त्यो महत्त्वपूर्ण हुन्छ। र त्यसको साथसाथै त्यसले इकोनोमिक डेभलपमेन्टमा कति कन्ट्रिब्युट, अरू अरू थप चाहिँ पूर्वाधार विकासमा खास गरी कति कन्ट्रिब्युट गरेको छ भन्ने हो। त्यसमध्ये अघि तपाईँले जुन हेल्थको कुरा गर्नुभयो, हेल्थ एउटा पार्ट हो, ठिक हो। मान्छेहरूलाई अब त्यो हेल्थ रिक्वायरमेन्टहरू मिट गर्नको लागि सरी बिमा महत्त्वपूर्ण हुन्छ। तर के भन्दाखेरि अझै त्यो हेल्थ इन्सुरेन्स त मैले के भन्छु भन्दा सुरुवाती चरणमा मात्रै हाम्रो छ, त्यसले अझै पनि गति लिन सकेका छैन।
है। त्यो बिमा कम्पनीहरूको पनि आफ्नै लिमिटेसन छ, आफ्नै एउटा एउटा पर्सेप्सन एटिच्युड छ। अनि बिमितहरूको पनि त्यहाँ बिमा गरेपछि जुनसुकै क्लेमहरू पनि हामीसँग हुनुपर्छ भनेर भन्ने कहिलेकाहीँ यदाकदा मोरल हेजार्ड्सहरू हुनु, फेक क्लेमको पनि प्र्याक्टिस हुनसक्छ। तेस्रो कुरो चाहिँ जुन हेल्थ इन्सुरेन्सलाई म्यासिभली अगाडि ल्याउनको लागि जाने जाने पूर्वाधारहरू, पूर्वाधार भन्दा हेल्थ को लागि हस्पिटलहरू, हस्पिटलमा हुन सक्ने जनशक्ति भयो, अनि त्यसपछि आएर हस्पिटलमा चाहिने इक्विपमेन्टहरू भयो, अनि त्यसपछि एउटा हस्पिटल र अर्को हस्पिटलको कोअर्डिनेसन भयो, रिफरल केसेसहरू हुन्छ। अब नेपाल त विविध भौगोलिक यो परिस्थिति भएको देश हो। हामीसँग तराई छ, पहाड छ, हिमाल छ, तिनका पनि विभिन्न त्यहाँको एक्सिसहरू, ट्रान्सपोर्टेसन्सहरू, कम्युनिकेसनहरूको एक्सिस पनि हाम्रो एकदम स्मुथ नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ एउटाबाट त्यहीँ लोकल लेभलमा पनि ट्रिटमेन्टको समस्या हुन्छ र त्यसपछि आएर अब त्यो रिफर गरेको हस्पिटलसम्म आइपुग्दाखेरि पनि त्यो उनीहरूको कोअर्डिनेसनले समस्या हुन सक्छ। त्यसैले हेल्थ इन्सुरेन्स मस्ट हो, एकदम जरुरी छ, त्यसलाई चाहिँ म्यासिभली इम्प्लिमेन्टेसनमा लैजानुपर्छ। तर त्यो नेग्लेक्टेड आस्पेक्ट छ। त्यसमा पनि के छ भन्दाखेरि यो कमर्सियल इन्सुरेन्सहरू निर्जीवन बिमा कम्पनीको काम हो। यो जीवन बिमा कम्पनीमा त इन्डोमेन्ट पोलिसीसँग चाहिँ त्यसलाई एट्याच गरिया हुन्छ र अब त्यो निर्जीवन बिमा कम्पनीहरूले प्रायोरिटी दिनु पर्यो। त्यसपछि आएर उनीहरूको त्यो नेटवर्क पनि त्यो ठाउँसम्म पुग्नु पर्यो नि त। 77 जिल्लामा सबै गाउँमा अहिले त गाउँपालिका, नगरपालिका र हरेक वडा, हरेक वडाको पनि हरेक ठाउँमा बिमा सुविधा, त्यहाँको नागरिकलाई त हेल्थ इन्सुरेन्स त चासोको हुन्छ नि त। तर बिमा कम्पनीहरूको आफ्नै नेटवर्क, आफ्नै शाखाहरू पनि सबै ठाउँ नहुन सक्छ। त्यहाँ गएर समग्रमा चाहिँ अवेरनेस चाहिँ क्रिएट गर्न नसकेका अवस्था हुनसक्छ। आम जनमानसले हेल्थ इन्सुरेन्समा नबुझिया हुनसक्छ। बुझेकाहरूले पनि त्यसलाई त्योप्रति एकचोटि गरेर अब नेपाल सरकारबाट यो राष्ट्रिय बिमा बोर्ड अन्तर्गत सञ्चालित यो स्वास्थ्य बिमा, त्यसमा पनि समस्याहरू आएको देखिएको छ। बिमा गरेर अब हस्पिटलहरू तोकिएका रिफरल हस्पिटल्सहरू है इन्प्यानल हस्पिटल्सहरू भन्छ, त्यसमा चाहिँ क्यासलेस सिस्टम भनेर भन्छ। त्यहाँ गएर रेजिस्टर गरेपछि क्यासै बुझाउनु नपर्ने, त्यो उससम्म लिमिटसम्मको उपचार गर्ने सुविधाहरू हुन्छ। त्यसमा पनि अब हस्पिटलहरूले बिरामी लिँदै उपचार गरे, ट्रिटमेन्ट गरे, पठाए, तर नेपाल सरकारबाट रिफन्ड भएन भनेर यहाँका रिनाउन्ड हस्पिटलहरूले अब हामीले चाहिँ हेल्थ इन्सुरेन्स अन्तर्गतको सेवा प्रवाह गर्न सक्दैनौँ भनेको हामीले मिडियामा देख्न पर्ने हुन्छ। यस्तो अवस्थामा एकातिर यो कमर्सियल इन्सुररबाट पनि त्यो अपेक्षित सेवा पुर्याउन नसकेको, अर्कोतिर राष्ट्रिय स्वास्थ्य बिमा बोर्ड मार्फत जुन सञ्चालित प्रोग्रामले पनि अझै पनि गति लिन नसकेको अवस्था देखिन्छ नेपालमा चाहिँ।
सो जस्तो कि तपाईँले अघि भन्नुभयो हस्पिटलले चाहिँ अब अरू हस्पिटलमा रेफर गर्छ भनेर होइन, इन्सुरेन्सको केसमा चाहिँ यो युनिभर्सली सबै हस्पिटलमा लगाउनु मिल्दैन पेनिट्रेसन?
पाइँदैन, पाइँदैन। त्यो इन प्यानल भनेर भन्छ, लिस्टेड हस्पिटल हो त्यो।
ओके,
पहिला अब यो हस्पिटल भनेर लिस्टेड हुन्छ, हस्पिटलको एग्रिमेन्ट हुन्छ, त्यो हुन्छ, हस्पिटल र बिमा बोर्डको बिचको चाहिँ एग्रिमेन्ट हुन्छ,
हस्पिटलको पनि क्राइटेरिया हुन्छ होला। सो त्यो हस्पिटलको क्राइटेरिया अनुसारले।
क्राइटेरिया हुन्छ, हुनुपर्छ। तर बिमितहरूको गुनासो के छ भन्दाखेरि धेरैजसो त 50% भन्दा बढ्ता छैन। यो वर्ष अब त्यहाँ चाहिँ प्रिमियम बुझाउनुपर्छ, 3500 तिर्यो भने 1 लाखसम्म कभरेज हुन्छ 4जना परिवारको मेम्बर थपिया छ भने एकजना थपिँदा थप 700 तिर्नुपर्छ, दुईजना थपिँदा अर्को 700 तिर्नुपर्छ। र बिरामी भइसकेपछि सेवा लिन जाँदाखेरि त्यहाँ डाक्टर पनि छैन, उपचार पनि छैन, औषधि पनि छैन भन्ने गुनासोहरू यो उसमा यो जनताहरूले चाहिँ गरेको सुनिन्छ। त्यहाँ चाहिँ यसो पत्रपत्रिका पढ्दाखेरि त्यस्तो सुनिन्छ। त्यसैले त्यहाँ चाहिँ क्राइटेरिया भन्नुभयो भने त्यो एकदम महत्त्वपूर्ण हो कि मिनिमम पूर्वाधार त त्यहाँ हुनुपर्छ नि, त्यहाँ टेस्ट गर्ने सुविधा हुनु पर्यो, त्यहाँ चाहिँ उपचार गर्ने चाहिँ इक्विपमेन्ट हुनु पर्यो, त्योभन्दा अगाडि त त्यहाँ जनशक्ति हुनु पर्यो, डाक्टर नर्सेसहरू हुनु पर्यो, अनि उनलाई दिने औषधिहरू त्यहाँ हुनु पर्यो।
हो।
त्यो छैन भनेदेखि त गएर देखाएर अनि जानुस् फल्ना हस्पिटल जानुस् भनेर फेरि जुनपाईमा रिफर नियरेस्ट हो त्यो, त्यहाँबाट त्यहाँ, त्यहाँबाट भएन भने बल्ल अर्कोमा, जुनपाई हुँदैन, सबै हस्पिटललाई त्यो बिमामा समावेश गरिया हुँदैन, तोकिएको हस्पिटल मात्रै हुन्छ।
जस्तो कि अब यो हेल्थ इन्सुरेन्सको हामीले अघि नै अलिकति कुरा गऱ्यौँ होइन, नेपालको कन्टेक्समा हेल्थ इन्सुरेन्स त्यतिको इजिली नपाउने या भन्छ चाहिँ इजिली भनौँ न मान्छेहरूलाई अवेर पनि नहुनुको कारण चाहिँ के हो यो? Like is it because feasibly नै financially it doesn't make sense for insurance companies कि?
होइन, त्यो तपाईँले भनेको एक त बिमा कम्पनीहरूले पनि केही लिमिटेसन्सहरू उनीहरूको छ, कभर गर्ने रोगहरू र कभर नगर्ने रोगहरू चाहिँ गरे हुन्छ।
ओके,
अब बिमा गर्नलाई त त्यो सबै थाहा नहुन सक्छ होइन। अर्को कुरो चाहिँ केही प्री एक्जिस्टिङ डिजिज भनेर भन्छ, अहिले भइरहेको रोगहरू डिक्लेयर गर्नुपर्छ, त्यो डिक्लेयर गरेको 2 वर्षसम्म त्यो कभरेज हुँदैन, अरू पनि 1 महिनासम्म हुँदैन। फेरि जनरलमा पनि पोलिसी लिएको सर्टेन अब त्यहाँ एग्रिमेन्टमा 15 दिन 1 महिना कतिसम्म त्यो कभर हुँदैन।
ए ओके,
अब बिमा कम्पनीहरूमा पनि के हो भनेर भन्दाखेरि यो चाहिँ अलिकति क्लेम त दिइराख्नु आउँछ, उपचार गर्नुपर्ने भएपछि त आइहाल्छ। क्लेम आउने हुँदाखेरि अरू इन्सुरेन्सको जस्तै यसबाट यो प्रफिट मेकिङ बिजनेस होइन भन्ने पर्सेप्सन हुनसक्छ। तर फेरि के हो, के हुनुपर्छ भन्दाखेरि नाफा त अरू अरू प्रडक्टबाट कमाउने हो नि त, यो प्रडक्ट त सेवा प्रदान गर्ने प्रडक्ट हो नि त।
ओके,
यो प्रडक्टले कुनै व्यक्तिले हेल्थ इन्सुरेन्सको सुविधा पायो भने उसले आफ्नो अरू प्रपर्टीको इन्सुरेन्स गर्न सक्छ नि त्यही बिमा कम्पनीसँग। त्यो भयो भने बिमाको दायरा पनि अलिकति बढ्छ। त्यसैले यो अगाडि बढ्न सक्ने एउटा त मान्छेको थाहा नभएर पनि अवेरनेसको प्रब्लम हो।
अवेरनेसकै प्रब्लम छ यहाँ त।
दोस्रो कुरो चाहिँ त्यो मान्छेको अब प्रायोरिटाइज गर्ने, परिसकेपछि परियो, बिरामी भएपछि मात्रै चाल पाइने, नर्मल अवस्थामा कहिले बिरामी हुन्छु भन्ने पनि नसोच्ने, त्यस्तो भएको हुँदाखेरि पनि यो पिपुल साइडतिरबाट पनि यो समस्या छ। इन्सुरेन्स कम्पनीले यसबाट नाफा धेरै हुँदैन भनेर त्यहाँ पनि उनीहरूको एटिच्युडमा पनि केही डिफेक्टहरू छन् र त्यसको साथसाथै फेरि क्लेम पर्दाखेरि पनि जेन्युन क्लेमहरू भए ठिकै हुन्छ, कहिलेकाहीँ अब त्यो फेक क्लेमहरू पनि पर्ने है, नक्कली बिलहरू पेस गर्ने, त्यसबाट क्लेमहरू खोज्ने, त्यस्तो प्र्याक्टिसले पनि यसलाई चाहिँ यो यसको पपुलारिटीमा थ्रेट सिर्जना गरेको हुन्छ। तर त्यो भनेर फेरि एकदम टाढा रहने भनेर भन्ने होइन, त्यसमा पनि क्यासलेस सिस्टम हस्पिटलसँग चाहिँ लिङ्केज गराउने र त्यसलाई चाहिँ अनि बिमितहरूले पनि ठिक ठिक कुरा मात्रै क्लेम गर्ने, अरू कुराहरूमा चाहिँ लोभ नगर्ने गऱ्यो भनेदेखि यसले चाहिँ वास्तवमा कन्ट्रिब्युटै गर्छ।
जस्तै अघि हामीले अलिक कुरा गरेको थियौँ यो पेन्डेमिकको बेलामा त पेन्डेमिकको कहीँ पनि इन्सुरेन्स हुँदैन, तर हाम्रोमा चाहिँ अफर गरिएको थियो अनि त्यो खासै एउटा हिसाबले अर्गनाइज वेमा चाहिँ सिस्टमेटिक वेमा चाहिँ भएन त्यसको आउटकम।
अब त्योलाई अर्गनाइज रूपमै पनि नबनाऊ, सिस्टमेटिक पनि नबनाऊ, त्यसलाई चाहिँ एडक पनि होइन त्यो त हाफ, त्यो चाहिँ एकदम त्यो चाहिँ के हुइममा आयो त्यो विदाउट एनी एनालिसिस। त्यो त्यति बेला चाहिँ अब त्यो यस्तो कुराहरू त प्रोजेक्सन गर्नुपर्छ, एउटा प्रोएक्टिभ हुनुपर्छ, कतिसम्म यसले चाहिँ हान्छ भन्ने कुरा आयो। पहिला कुरा त दुनियाँमा हुँदैन, तर कतिपय ठाउँहरूमा त्यसलाई केही प्रडक्टमा मिसाएर चाहिँ आयो, नेपालमा पनि आयो। तर आइसकेपछि ल्याइसकेपछि त्यसलाई पार लाउनुपर्छ, सेटल गर्नुपर्ने कि त्यो हुन सकेन क्या, त्यो हुन सकेन। नहुन्थ्यो, आयो, आए पनि त अब त्यसलाई चाहिँ बिमा गरेपछि त बिमितले त क्लेम त पाउनु पर्ने नि जहाँबाट भए पनि।
हो।
र पहिलो रेस्पोन्सिबिलिटी कसको भन्दा बिमक भन्छ, बिमित र बिमक भन्छ। बिमित भनेको पोलिसी होल्डर, बिमक भनेको इन्सुरेन्स कम्पनी, उनीहरूको बिचको एग्रिमेन्ट हो, अरूलाई जान्दैन नि त बिमितले त। त्यसैले पहिलो रेस्पोन्सिबिलिटी त बिमा कम्पनीकै हुनुपर्ने, बिमकको हुनुपर्ने। तर पछि यस्तो जेल लिएर गयो कि त्यहाँबाट एग्रिमेन्ट बिमा कम्पनी, तिनीहरूको प्रतिनिधिमूलक सङ्घ संस्था बिमक सङ्घ, अनि त्यसपछि पुनर्बिमा कम्पनी, अनि त्यसपछि त्यसको बिमाको रेगुलेटर बिमा समिति, अनि नेपाल सरकार अर्थ मन्त्रालय। यिनी यति भएर यतिसम्मको क्लेम छ भने यसले दिने, यतिसम्मको यसले दिने भनेर त्यस्तो एग्रिमेन्ट गरियो कि व्यापार गरेको बिमा कम्पनीले,
अरू पनि बिचमा पछि
अरूले ल्याबिलिटी, अरूलाई ल्याबिलिटी
अरूलाई लाइबिलिटी गयो। तर यो प्रडक्ट आयो चाहिँ कसरी भन्ने कुरा हो, किनभने चाहिँ विदाउट रिसर्च यो अब जस्तो कि आउने बेलामा म अब एउटा लेम्यान भएर पनि मलाई त्यतिखेर चाहिँ फिल भएको थियो कसरी यो इन्सुरेन्स यो पोलिसी नै आइरहेको छ, किनभने कोभिड त लेफ्ट एन्ड राइट सबैलाई लागिरहेको थियो कि, अनि यत्रो क्लेम कसरी फुलफिल गर्न सक्छ भनेर म एउटा लेम्यानले सोच्न सक्छु भनेर भनेपछि यसमा त प्रपर रिसर्च त पक्कै पनि भएको थियो होला। फर सम प्रेसरको कारणले आएको हो कि के भएको यो चाहिँ?
होइन। त्यो अब त त्यस्तो होला झैँ पनि मलाई लाग्दैन। त्यत्रो प्रेसरले आए पनि जस्तो म हुन त म कति ठिक हुन्छु होइन। यो प्रडक्ट जति बेला आयो 2077 वैशाखमा आएको यो प्रोजेक्ट, यो पोलिसी, यो प्रडक्ट। त्योभन्दा 2076 चैत 11 गतेदेखि लकडाउन भयो। लकडाउन हुँदा नेपालमा जम्मा दुईवटा केसेसहरू भेटिएको थियो लकडाउन हुँदाखेरि। लकडाउन भएको लामो समयसम्म त्यहाँबाट थप विदेशबाट आएको थप अरू चाहिँ दुई तिनवटा केस चाहिँ बढ्यो। अब यो प्रडक्ट आयो, आएपछि ह्वात्तै बिमा त गर्ने भइहाल्यो नि, किन भनेर भनेदेखि लगभग परिवारमा बिमा गरिएको छ भने एउटा परिवारमा 600 तिरेपछि बिमा हुने, अनि ऊ कोभिडको पोजिटिभ देखियो भने 1 लाख रुपियाँ क्लेम पाइने। त्यो एट्र्याक्सनले चाहिँ अनि बिमा गरिया भयो। अनि पछि त्यो कन्ट्रोलै भएको थियो। पछि लकडाउन चाहिँ नखुल्दै पनि अलिकति बढ्यो, खास गरी त त्यो सीमा क्षेत्रका वरिपरिमा ह्वात्तै चाहिँ केसेसहरू बढ्यो।
हो हो
पछि 2077 साउन 7 गतेदेखि लकडाउन चाहिँ खोलियो। खोलेपछि अनि त्यो झन् बढ्न थाल्यो र अब त्यो बेलासम्म यो धेरै अगाडि बढिसकेको थियो। नेपाल सरकारले फेरि बजेटमा पनि त्यो खास गरी राष्ट्रिय कर्मचारीहरूको बिमा, कोरोना बिमा गर्ने कुरा लेखिदियो, अरू पनि लेखिदियो। त्यस भएपछि अब इन्सुरेन्स कम्पनीहरू र बिमा समितिले पनि त्यसमा अब यो चाहिँ सकिँदैन भनेर केही चाहिँ थिङ्क गर्न खोज्यो, स्टपै गर्यो त्यसलाई चाहिँ।
हो।
गरेपछि फेरि चाहिँ अब नेपाल सरकारको बजेटमा आइसक्यो हुँदाखेरि त्यो स्टप गर्नु पनि नेपाल सरकार नचाहेको हुनुपर्छ त्यति बेला। त्यो नचाहनुको फलस्वरूप अनि त्यो पोलिसीलाई पहिलाको जुन प्रडक्ट थियो त्यो प्रडक्टमा केही रिभिजिट गर्यो र क्लेम सेटलमेन्टमा अब यतिसम्म 1 करोडसम्म, 1 अरबसम्म भयो बिमा कम्पनीले तिर्ने, थप 1 अरब हुन्छ पुनर्बिमा कम्पनीले तिर्ने, थप 1 करोड आयो, 1 अरब आयो बिमा समितिले तिर्ने, 3 अरब भयो।
ओके।
अनि 50 करोड चाहिँ यो हामीले महाविपत्ति कोष भनेर खडा गरिएको थियो इन्सुरेन्स कम्पनीहरूकै प्रफिटबाटै है, महाविपत्ति कोष भनेर भन्ने खडा गरेको थियो। त्यो 50 करोड त्यहाँबाट 3 अरब 50 करोडसम्म यसरी सेटल गर्ने, त्योभन्दा बढ्ता आयो भने नेपाल सरकारले बेहोर्ने भनेर त्यो चाहिँ एग्रिमेन्ट गरियो बाहिर आएको है। त्यो अनुसार अब बिमा कम्पनीहरूले अब त्यो पछि त क्लेम आउनु थाल्यो। क्लेम आएपछि लगभग त 4 अरब जति क्लेम त गइसक्यो। बिमा समिति पनि 1 अरब, पुनर्बिमा कम्पनीले 1 अरब, बिमा कम्पनीले 1 अरब, अनि त्यसपछि थप 50 करोड थप अलिकति पनि गयो। त्यसपछि बिमा कम्पनीहरूले हामी दिँदैनौँ, सरकारको दायित्व भनेर भन्ने भयो। भन्ने भएपछि त्यो क्लेम लगभग चाहिँ 11 अरब जति क्लेम चाहिँ सेटल हुन बाँकी छ भन्छ। फ्याक्ट बाहिर मिडियामा आएको कुरा हो।
भनेपछि झन् झन्डै 15 अरबको
झन्डै 14 अरब चाहन्छन्, झन्डै 15 अरब, झन्डै 15 अरबमा अहिले पनि 11 अरब जति दिन पाइन।
15
त्यसको त लाखौँ बिमितहरू भए। यसले चाहिँ के भनेर भन्दाखेरि समयमा क्लेम नपाएपछि त अब आम सर्वसाधारण हो नि त त्यो है।
हो, कतिजनाको लागि त अब यो पहिलो इन्सुरेन्स थियो, अझ ट्रस्ट नै जान्छ।
अब पहिलो इन्सुरेन्स हो जान्छ। त्यसो गर्दाखेरि यसले चाहिँ इन्सुरेन्स सेक्टरको जुन इमेज हो त्यसमा पनि हार्म गरेको छ, यसलाई प्रतिकूल असर पारेको छ भन्ने मलाई लाग्छ। अहिलेको केही दिन यता आएर अब नेपाल सरकारले 1 अरब रिलिज गरिदियो, अनि अब नेपाल त्यो बाँकी रहेको मध्ये नेपाल सरकारले 55% बेहोर्ने अनि बिमा कम्पनीहरू र बिमा समिति पुनर्बिमा कम्पनीले बाँकी 44 कि 45% बेहोर्ने भन्ने र यसरी उ भएको छ भन्छन्। अब अहिले 1 अरब 81 करोड रुपियाँ अहिले चाहिँ एभाइलेबल फन्ड छ। त्यसबाट त्यो PCR रिपोर्टको डेटको आधारमा क्लेम सेटल गर्ने भनेर भन्ने सुन्नमा आएको छ। अब त्यो होला भन्नु पर्यो।
जस्तो कि इन्सुरेन्स इन्डस्ट्री पनि अब एउटा इम्पोर्टेन्ट पार्ट हो फाइनेन्सियल सिस्टमको एउटा कुनै पनि कन्ट्रीको। सो गभर्मेन्ट या पोलिसी लेभलबाट चाहिँ कसरी हेर्छ?
अब वास्तवमा अहिलेको बिमा ऐन अनुसार त अहिलेको बिमा प्राधिकरण त्यसले चाहिँ राष्ट्रिय बिमा नीति तर्जुमा गर्ने र नेपाल सरकारलाई पेस गर्नुपर्ने भन्ने पनि छ क्या हो होइन। तैपनि के हो भन्दाखेरि नेपाल सरकार अब मेन त अल्टिमेट रेस्पोन्सिबिलिटी त सरकारको हो नि त, कुन सेक्टरलाई प्राथमिकता दिने कुन सेक्टरलाई नदिने। र अब गभर्मेन्टले सोद्धाखेरि जहिले पनि म्याक्रो लेभलमा सोध्नुपर्छ, एउटा सेक्टर र अर्को सेक्टरको लिङ्केजलाई पनि त्यसलाई चाहिँ ध्यान दिनु पर्यो। त्यो हिसाबले अब इकोनोमिक रिफर्मको अरू sector, finance sector, banking sector, अनि त्यसपछि आएर चाहिँ अरू इन्फ्रास्ट्रक्चर सेक्टर, फाइनेन्सियल सेक्टर बाहेक अरू डेभलपमेन्ट सेक्टरहरू, इभन चाहिँ एजुकेसन सेक्टरहरू, हेल्थ सेक्टरहरू अथवा सोसियल सेक्टर भनौँ न, त्यस्तै चाहिँ इन्डस्ट्री र कमर्स ट्रेड सेक्टर सबैको लिङ्केज गर्दाखेरि त्यसमा इन्सुरेन्स त आउँछ आउँछ। इन्सुरेन्स भने त्यस्तो हो, जम्मैसँग लिङ्केज। इन्डस्ट्री इन्सुरेन्ससँग सम्बन्धित हुन्छ, ट्रेड इन्सुरेन्ससँग सम्बन्धित हुन्छ, इन्फ्रास्ट्रक्चर अथवा कन्स्ट्रक्सन इन्सुरेन्ससँग सम्बन्धित हुन्छ, हेल्थ इन्सुरेन्ससँग सम्बन्धित हुने भइसक्यो, इभन एजुकेसन इन्सुरेन्स सेक्टरसँग सम्बन्धित हुने। त्यसो गर्दाखेरि त्यो इन्सुरेन्स सेक्टर भनौँ न, अब टुरिज्म भन्यो त्यहाँ पनि इन्सुरेन्स सेक्टर आउँछ। हरेक इन्सुरेन्स सेक्टर हरेक सेक्टरले इन्सुरेन्सलाई एउटा कम्पोनेन्टको रूपमा लिने नीति सरकारीतिरबाट हुनुपर्छ। अब रेगुलेटर पनि अलिकति चनाखो भएर त्यही अनुसारका पोलिसीहरू डिजाइन गर्ने, डेभलप गर्ने, अनि त्यसपछि आएर नेपाल सरकारको त बिमा रिलेटेड कुरामा त एडभाइजर पनि हो यो रेगुलेटर, अब गैर बिमा प्राधिकरण, उसले चाहिँ त्यो सही सल्लाह सुझाव पनि नेपाल सरकारले दिन सक्न पर्यो। त्यस्तै गरी चाहिँ अब निड बेस्ड के छ त, इन्सुरेन्स कम्पनीहरूले के भन्दा देशमा हाम्रो अहिलेसम्मको प्र्याक्टिस के छ भन्दाखेरि इन्सुरेन्स प्रडक्टहरू आफ्नै भन्दा पनि कटिङ पेस्टिङ गर्ने, उताबाट ल्यायो अनि बाहिरको ल्यायो, अनि बाहिरकोमा पनि खास गरी इन्डियन प्रडक्टहरू ल्यायो अनि त्यही चाहिँ यसो उ गरेर यो टाइप गरेर बुझाउने त्यस्तो छ।
बाहिरको हेरेर।
त्यो होइन। एउटा मैले देखेको के भन्दाखेरि इन्सुरेन्स सेक्टरको असाध्यै कमजोर क्षेत्र भनेको यहाँ रिसर्च भन्ने छैन। त्यो रिसर्चको विङ रेगुलेटरकोमा पनि हुनुपर्छ, रेगुलेटर आफैले रिसर्च गर्नुपर्छ र त्यसको साथसाथै कम्पनीहरूले पनि के गर्नुपर्छ त, रिसर्चको एउटा विङ आफूले पनि राख्नुपर्छ। तर दुःखको कुरा के भनेर भन्दाखेरि अहिले पनि त्यो गभर्मेन्ट सेक्टरबाट अब अथवा नेपालमा अहिले त नलेज इकोनोमी हो नि, नलेज इकोनोमीमा innovation, research and development, information technology, entrepreneurship, these are the key success factor knowledge economy. अब यो नलेज इकोनोमीमा जब इनोभेसन, रिसर्च, डेभलपमेन्ट एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भइसकेपछि त त्यसलाई त्यो प्रायोरिटी दिनु पऱ्यो नि। तर भइरहेको के छ भन्दाखेरि नेपालमा जिडिपीको 0.3% बढीमा अहिलेसम्म 0.3% मात्रै रिसर्चमा अथवा चाहिँ इनोभेसनमा गभर्मेन्टकोले बजेट एलोकेट गरेको छ। त्यस्तै गरी अरू सेक्टरहरूले, प्राइभेट सेक्टरहरूले, इन्स्टिट्युसनले पनि त्यही 1% लेस देन टोटल बजेटको लेस देन 1%, यसले हुँदैन। त्यसैले अब रिसर्चको लागि, इनोभेसनको लागि यसमा बिमाको रेगुलेटर अनि त्यसपछि स्वयं बिमा कम्पनीहरू पनि लागेर अर्काको कटिङ पेस्टिङ होइन, के आवश्यकता छ त जनताको, त्यहाँको रिक्वायरमेन्ट के छ, त्यहाँको चाहिँ परिवेशले के भन्छ, फरक फरक सेक्टरमा फरक फरक आवश्यकता हुन्छ। त्यस्तो चाहिँ गरियो भनेर भनेदेखि अनि त्यहाँ के हुन्छ भन्दा प्रडक्ट पनि इन्डिजिनियस प्रडक्टहरू आउन सक्छ र त्यहाँको लोकल रिक्वायरमेन्ट मिट गर्नको लागि मद्दत गर्छ। पोलिसी डिजाइनमा पनि अब अध्ययनले त्यो रिसर्चले जे रेकमेन्ड गर्छ त्यही अनुसार पोलिसी फ्रेमवर्क पनि बनाउन सकिन्छ। अनि त्यस अनुसार सरकारी तर्फबाट पनि इम्प्लिमेन्टेसनमा जान सक्ने अवस्था हुनसक्छ। त्यस्तो नहुँदासम्म त फेरि यो काम चलाऊ काम चलाऊ काम चलाऊ हुन्छ, नभएपछि फेरि इन्सुरेन्स सेक्टर अगाडि त बढ्नै सक्दैन। जहाँको त्यहीँ बस्यो भने पनि ठुलो कुरो, त्यो अझै त्योभन्दा पछाडि आउने सम्भावना पनि त्यो भए पनि सँगसँगै रहन्छ।
खस्किन जान्छ। जस्तो कि अब यो मोटरको कुरा गर्दाखेरि चाहिँ हाम्रो अब गाडीहरूको इन्सुरेन्स कम्पलसरी छ नि त, त्यसै गरेर do you think like life insurance yeah health insurance compulsory गर्नुपर्छ या गराउन सकिन्छ या फिजिबल छ हाम्रो जस्तो इकोनोमी या हाम्रो जस्तो देशको लागि?
अब त्यसमा मेरो अलिकति फरक एटिच्युड छ।
ओके,
कम्पनी खोलेको त नाफा गर्ने व्यवसाय गर्नु हो नि त। यहाँ त के भनेर भन्दाखेरि जनता के आवश्यकता छ त्यो अनुसारको प्रडक्ट ल्याउने नि त, सरकारले अनिवार्य गरिदिएला र म गरी खाउँला भनेर चाहिँ भन्ने मुख ताक्नु पर्दैन नि त। तर त्यो छैन। छ के भन्दा सरकारले गरिदियोस्, कम्पनी खोल्ने आफूले, बिजनेस गराइदिनु पर्ने सरकारले। मोटर इन्सुरेन्स म्यान्डेटरी छ, उसमा यो एक्सपर्ट भन्छ फरेन इम्प्लोइमेन्टमा जानेहरूको त्यो पनि म्यान्डेटरी छ। अब अहिले चाहिँ त्यो उसमा एग्रिकल्चर इन्सुरेन्स त्यहाँ 80% सब्सिडी छ गभर्मेन्टको, 80% प्रिमियम सब्सिडी छ। 1 लाख रुपियाँ बिमा गर्यो भनेदेखि अब 5,000 रुपियाँ प्रिमियम लाग्छ, त्यो 5,000को 80% चाहिँ नेपाल सरकार, 4,000 नेपाल सरकारले तिर्छ, जम्मा 1,000 प्रिमियम, 1,000 तिरेर 1 लाखको जोखिम चाहिँ बिमा कम्पनीलाई ट्रान्सफर हुन्छ। यो सबै कुरा सरकारले गरिदिने हो भने यसले के गर्छ भन्दा हामी कहिल्यै पनि आफ्नो खुट्टामा उभिन सक्ने हुँदैनौँ। त्यसैले नेपालको इन्सुरेन्स सेक्टर विकास नहुनाको अथवा यसको विकास नहुने भन्दा पनि स्मुथ डेभलपमेन्टको एउटा हिन्ड्रेन्सेस के हो भन्दा डिपेन्डेन्सी सिन्ड्रोम। सरकारमा निर्भर, उसले गरिदिनु पर्ने, उसले हो। म पनि त्यो हुँदाखेरि अलिकति भने नेपालको नक्सा पास गर्दा अनिवार्य इन्सुरेन्सलाई एट्याच गर्ने, कति सजिलो। मैले पनि सुझाव लेखेर दिएँ, बोलेँ आनन्द। बिमा कम्पनी त के हो भन्दा आनन्द। अब उसले के अरे ब्याङ्कहरूले ऋण दिँदाखेरि इन्सुरेन्स पोलिसी खोज्छन्, बिमा कम्पनीले प्रमोसन गर्नु पर्दैन, मार्केटिङ पनि गर्नु पर्दैन, स्वत बिमा हुने। त्यो होइन, ओपन मार्केट आफै लाग्नु पर्यो र उसलाई चाहिँ त्यसको चाहिँ निड चाहिँ क्रिएट गर्नु पर्यो क्या।
ओपन मार्केट हुनु पर्यो।
निड क्रिएट गर्ने आफैले चाहिँ यो फाइदा हुन्छ इन्सुरेन्सबाट, हामी कसैबाट पनि निर्भर हुँदैनौँ। हो, गभर्मेन्टले हामीलाई हेल्प गर्छ, सो फार the better. अरू इन्स्टिट्युसनहरू छन् है, हामी अलवेज welcome गर्छौँ, तर गर्ने हामीले नै हो। तपाईँहरूले इन्सुरेन्स गर्नुहोस्, तपाईँहरूको सेवा हामी दिन्छौँ, क्लेम हामी दिन्छौँ भनेर भन्नु पर्यो। अनि सरकारले म्यान्डेटरी गरिदिने, प्रिमियम आफूले लिने। अहिले पनि हेरौँ न, कोभिडमा पनि इन्सुरेन्स कम्पनीको ल्याबले त्यो एग्रिमेन्ट गर्दा जम्मा 1 अरब, 1.5 अरब 1.75 अरब प्रिमियम लिए, तर ऊ चाहिँ क्लेम त त्यो थोरै थियो नि त, अब त अहिले त बढेर गयो। थोरै प्रिमियम भए पनि धेरै, अब यही भनौँ न अहिलेको एग्रिकल्चरको 5,000 प्रिमियम हुँदा 1 लाखको चाहिँ ल्याबिलिटी हामीले बोक्नुपर्छ। बिमाको नेचर त्यो हो नि त, थोरै प्रिमियम लिने तर ल्याबिलिटी धेरै हो। प्रिमियम लिने तर अब म्यान्डेटरी गराइदिएर गभर्मेन्टले गरिदिन्छ अथवा अरूले गरिदिन्छ भनेर सोचाइराख्यो भने यसले एकदम तीव्र गति लिन, स्मुथ डेभलपमेन्ट हुन गाह्रो हुन्छ। गभर्मेन्टले पनि गर्नुपर्छ। गभर्मेन्टले के भन्ने भन्दा वातावरण सिर्जना गरिदिने हो, गभर्मेन्टले राम्रो पोलिसी बनाइदिने हो, गभर्मेन्टले चाहिँ अरू अरू इन्फ्रास्ट्रक्चरहरू बनाइदिने हो, जस्तो अघि हेल्थ इन्सुरेन्स हस्पिटलहरू गभर्मेन्टले बनाइदिनुपर्छ, बाटोघाटो पुर्याइदिनु पऱ्यो। त्यहाँ चाहिँ अरू यो टेलिको यो फोनहरू, अरू सुविधाहरू, त्यहाँ ड्रिङ्किङ वाटरको व्यवस्था गरिदिनुपर्छ।
सरसफाइको व्यवस्था गरिदिनुपर्छ। त्यस्तै एग्रिकल्चर इन्सुरेन्स भन्यो भनेदेखि एग्रिकल्चर इन्सुरेन्सका त्यहाँ चाहिँ टेक्निकल ह्यान्ड्सहरू, अब भेटनरी डक्टर्सहरू, अरू चाहिँ कृषि जेटिएहरू एभाइलेबल गराइदिनुपर्छ र कृषिको लागि चाहिँ त्यहाँ पशु सेवा केन्द्रहरू त्यहाँ एभाइलेबल गराउनुपर्छ, टेक्नोलोजीहरू त्यहाँ दिनुपर्छ। अनि वेदरको फोरकास्ट गर्नको लागि वेदर फोरकास्ट गर्ने स्टेसनहरू धेरै ठाउँमा चाहिँ गभर्मेन्टले राखिदिनुपर्छ। गभर्मेन्टले गर्ने कुराहरू छन्, गभर्मेन्टले गर्नै पर्ने कुराहरू त्यो गभर्मेन्ट पर्छ, तर बिजनेसै गभर्मेन्टले गर्दैन त्यति सधैँभरि राम्रो हुँदैन। इनिसियल फेजमा it's fine, सधैँभरि डिपेन्डेन्सी क्रिएट गरिदिनु हुँदैन।
डिपेन्डेन्सी क्रिएट गरिदिनु भएन, इन्फ्रास्ट्रक्चर र फाउन्डेसनमा चाहिँ हेल्प गरिदिनु पऱ्यो।
हो हो, र त्यो पनि पल्युटेड हुन्छ कि त्यो क्लेम सेटलमेन्ट गर्दा पनि अहिले त गभर्मेन्ट इन्भल्भ भयो नि क्लेम सेटलमेन्टमा, त्यो भए त सिधै कोभिड लाग्यो जतिलाई यति 1-1 लाख रुपियाँ दिने जतिलाई लाग्छ भनेर गभर्मेन्टले डिक्लेयर गरिदिए हुन्छ नि त, त्यहाँ बिमा कम्पनी मार्फत जानुपर्छ, पर्दैन नि त।
हो।
एउटा त्यो गर्नु पर्दैन। अब अर्को कुरो चाहिँ के भन्दा हाम्रो ल्याबिलिटी हो, त्यो भूकम्प पीडित इत्यादि भए पनि हामी चाहिँ दिन्छौँ, बाढी पीडित भए पनि दिन्छौँ, धानमा धान बाली नष्ट भए पनि दिन्छौँ, मकैमा घोगा नलायो गेडा नलायो पनि दिन्छौँ भनेर गभर्मेन्टले भनिदिनु पऱ्यो। त्यो ल्याबिलिटी गभर्मेन्टसँग हुने अर्कै कुरा हो, तर बिजनेस भनेको बिजनेस हो फेरि चाहिँ। त्यसैले केही समय चाहिँ गभर्मेन्टको सहयोग पाउनु स्वाभाविक हो। सधैँभरि गभर्मेन्टले म्यान्डेटरी गरेर अनि हामी बिजनेस गर्छौँ र नाफा कमाएर बस्छौँ आरामसँग भनेर भन्ने एटिच्युड सधैँभरि राम्रो हुँदैन।
इन्सुरेन्सको कुरा गर्दाखेरि अघि तपाईँले एउटा भन्नुभयो जस्तो कि 5 लाख 5,000 तिरेर 1 लाखको इन्सुरेन्सको कुरा भयो एग्रिकल्चरमा होइन। अब इन्सुरेन्सको इन जेनरल नै पोलिसीहरू हेर्ने हो भने चाहिँ अमाउन्टभन्दा क्लेम त एकदम मच हायर हुन्छ नि मल्टिपलमा। सो इन जेनरल सर्टमा कुरा गर्नु पऱ्यो, इन्सुरेन्स काम कसरी गर्छ क्या थोरै लिएर?
तपाईँले भनेको चाहिँ म बुझेँ, यो यसलाई सस्टेन कसरी गर्छ भनेको होला तपाईँले, हो त्यही हो।
अँ हो, एक्ज्याक्टली, हो हो।
सबै क्लेम पऱ्यो भने त लिक्विडिटीमा जानु त बेरै लाग्दैन नि।
सो एउटा some kind of statistically forecast हुन्छ।
हो हो हो, त्यो के भन्दा इन्सुरेन्स जहिले पनि it is guided by certain principles. त्यसमध्ये चाहिँ एउटा के हो भन्दाखेरि प्रिन्सिपल्स अफ प्रोबेबिलिटी अथवा प्रिन्सिपल्स अफ लार्ज नम्बर भनौँ, ल अफ लार्ज नम्बर, त्यसको प्रेडिक्सन हुन्छ। त्यो दुई चार एक नर्मल एबनर्मल इयरहरूलाई ध्यानमा दिएर त्यसको जोखिम यो क्षेत्रमा कति कसरी हुन्छ। जस्तै लाइफमा भयो भने मोर्टालिटी टेबल एउटा बनाइन्छ। मोर्टालिटी टेबल बनाउँदाखेरि पनि एक वर्षको दुई वर्षको डेटा लिएर कोही कुनै वर्ष बेसरी यस्ता पेन्डेमिक भयो भएपछि मर्या हुन्छ, कुनै वर्ष नमर्या हुनसक्छ, कुनै वर्ष नर्मल डेथहरू हुनसक्छ। केही वर्षहरू 10-15 वर्ष 20 वर्षको अथवा 25 वर्ष 50 वर्षको डेटा लिएर अनि पर थाउजन्ड कतिको मृत्यु हुन्छ त्यसको आधारमा रिस्कको degree of risk will be determine. Degree of रिस्कको आधारमा अनि प्रिमियम त्यसको कभरेज कति हुन्छ त्यो हेर्ने हो। अर्को कुरो के हो भन्दाखेरि अब कुनै वर्ष त क्लेम धेरै पर्ला, सधैँ वर्षभरि सधैँभरि त्यति नै क्लेम पर्छ भन्ने छैन।
ओके,
नभए हुँदाखेरि क्लेम नपाउने, यो फेरि यो प्रिन्सिपल फेरि सुरुको प्रिन्सिपल्स अफ कोअपरेसनमा आधारित कुरा हो। जसको दुर्घटना हुन्छ उसले बिमा कम्पनीहरूले त्यो क्लेम दिने त माध्यम मात्रै हो कि वास्तवमा त्यो क्लेम कोबाट दिइन्छ भन्दा हजारौँ लाखौँ बिमितहरूबाट कलेक्सन गरेको थोरै थोरै रकमबाट एउटा फन्ड क्रिएट गरेर त्यो फन्डबाट के गर्ने हो, क्लेम सेटलमेन्ट गर्ने हो। सधैँभरि अब सबैको क्लेम पऱ्यो भनेदेखि त सम्भव छैन, एउटा कुरा। अर्को कुरो इन्सुरेन्स कम्पनीहरूले पनि आफूले सबै जोखिम आफूले वहन गर्न सक्दैनन्। उनीहरूले पनि के गर्छन् भन्दाखेरि त्यो बिमितबाट हजारौँ व्यक्तिबाट लिएको प्रिमियम मध्येबाट कति जोखिम आफूले वहन गर्न सकिन्छ, कति सकिँदैन, सक्ने जति जोखिम आफूले राख्छ, नसक्ने जति जोखिम फेरि पुनर्बिमा कम्पनीलाई ट्रान्सफर गर्छ।
सो इन्सुरेन्स कम्पनीहरूको पनि इन्सुरेन्स कम्पनी हुन्छ।
इन्सुरेन्स कम्पनीहरूको पनि इन्सुरेन्स हुन्छ, तर फेरि इन्सुरेन्स कम्पनीहरूको इन्सुरेन्स पनि कहिलेकाहीँ त्यो पनि म्यासिभ लसमा हुन्छ। नाफा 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 भयो, जस्तै सुनामीहरू आयो है, सुनामी आयो त्यहाँ थाइल्यान्डतिर श्रीलङ्कातिर धेरै नोक्सान भयो। इन्डियाको जेआइसी री भन्छ, जनरल इन्सुरेन्स कर्पोरेसन, त्यो वर्ष नोक्सानमा गएको थियो, तर धेरै वर्षसम्म त नाफै भएको थियो। नेपालबाट अरबौँ प्रिमियम लयो, तर क्लेम त नेपालले कम पाएको थियो। भूकम्प गयो, भूकम्प गएपछि फेरि त्यहाँबाट पनि रिइन्सुरेन्स कम्पनीबाट क्लेम आउँछ। त्यसैले यहाँको भनाइ इन्सुरेन्स कम्पनीहरू यति थोरै लिएर 5,000 लिएर 1 लाख रुपियाँ तिर्ने, बीको पनि 5,000 लिएर एक तिर्ने, सबैको 5,000 लिएर एक तिर्यो भनेदेखि त यहाँ सस्टेन पनि गर्दैन, रिइन्सुरेन्सबाट पनि त्यति पैसा सबै त कभर, यहाँ त अलिकति रिटेन्सन त आफूले राखेको हुन्छ नि, त्यति मात्रै होइन नि त, त्यसको पनि खर्च हुन्छ नि, अपरेटिङ एक्सपेन्सेस हुन्छ, म्यानेजरियल एक्सपेन्सेस हुन्छ होइन, त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर त डेभलप गर्नलाई एक्सपेन्सेस हुन्छ, त्यो सबै एक्सपेन्सेस कटाएर चाहिँ पनि क्लेम पर्या परे गऱ्यो भने त इन्सुरेन्स कम्पनी लिक्विडेसनमा जान्छ। त्यसो गर्दाखेरि अब यो अलि छुट्टै नेचरको है यो। जस्तै ब्याङ्क भयो, ब्याङ्क फेल्युर भयो भने उसको ल्याबिलिटी कति हुन्छ भन्दा जति डिपोजिटरले जति डिपोजिट राखेको थियो त्यतिको थपमा चाहिँ ब्याजको मात्रै ल्याबिलिटी हो। तर इन्सुरेन्समा त्यस्तो हुन्न, इन्सुरेन्समा प्रिमियम थोरै लिइन्छ तर ल्याबिलिटी होइन, 1 करोडको प्रिमियम लियो भनेदेखि लगभग चाहिँ ल्याबिलिटी चाहिँ 25-30, कम्तीमा पनि 25-30 अरब हुन्छ, ल्याबिलिटी त्यति हुन्छ 1 करोड लिँदाखेरि।
मल्टिपल फ्याक्टरमा हुन्छ। सो अब अघि हामीले अवेरनेसको पनि कुरा गऱ्यौँ नि त, किनभने इन्सुरेन्स कम्पनीले अब इन्सुरेन्स एज एन इन्डस्ट्रीलाई ग्रो गर्ने हो भने त अवेरनेसको एकदमै इम्पोर्टेन्स छ। सो अवेरनेसमा चाहिँ कहाँ कमी पुगिरहेछ त?
अवेरनेस जताततै छ, कहाँ कमी छ भनेर भन्दाखेरि अवेरनेस चाहिँ के भन्दा हामीले पनि एक त इन्सुरेन्सलाई मान्छेहरूले पनि पर्दाखेरि एकदम महत्त्व दिने, भूकम्प गयो गर्न पर्ने रहेछ, अब नपर्दासम्म मतलब त्यो 2 वर्षपछि बिर्छ नि।
नपरेसम्म चाहिँ
अनि यता चाहिँ ऊ कोरोना लाग्यो, कोभिड भयो, क्लेम पाइयो है, पाइँदो रहेछ इन्सुरेन्स भनेर भन्ने, त्यसपछि अरू मतलब नगर्ने।
हो।
हाम्रो पनि त्यस्तो छ, जनताको पनि। र त्यसको साथसाथै बिमा यसमा चाहिँ सबैको दायित्व हो, एउटालाई मात्रै दोष दिनु हुँदैन। बिमा कम्पनीहरू बिजनेस उनीहरूको हो, उनीहरूले चाहिँ अवेरनेस क्रिएट गर्नमा केही फन्ड त्यहाँ छुट्याइदिनुपर्छ, आफूले प्रोग्रामहरू चाहिँ बनाउनुपर्छ र बिमा मध्यस्थकर्ताहरू उनीहरूले पनि सही कुरा भनेर अवेरनेस क्रिएट गर्नुपर्छ। र त्योभन्दा महत्त्वपूर्ण रेगुलेटरको पनि काम हुन्छ। रेगुलेटर चाहिँ अब त्यो सर्भिस चार्जेसहरू लिएर बसेका हुन्छ, त्योसँग अलिकति फन्ड पनि होला, उसले पनि अवेरनेस क्रिएट गर्नुपर्छ। र अहिले त के छ भन्दाखेरि स्थानीय सरकारहरू, स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, वडा, तिनीहरूले पनि अथवा जनप्रतिनिधिहरू तिनीहरूको पनि यो रोल हुन्छ। र मिडिया चाहिँ अब पिपुल इन्स्टिट्युसन्सहरू र सोसियल मोबिलाइजर्सहरू है आदिको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले सबैले आफ्नो तर्फबाट केही न केही योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकै पक्षबाट मात्रै त्यो अपेक्षा नगरौँ।
हो, अघि तपाईँले भन्नुभएको एउटा ठ्याक्क मलाई क्लिक भयो कि यो आफूलाई नपरेसम्म भन्ने कुरा कि अब किनभने मैले पनि पहिला कति इन्सुरेन्सहरू चाहिँ गरिरहेको थिएँ। एकचोटि मेरो गाडीको एक्सिडेन्ट हुँदाखेरि अनि क्लेम पाएँ कि, अन्त ए यस्तो सजिलो हुने रहेछ भनेर त्यो बेलापछि मैले इन्सुरेन्स जहिले पनि मेरो टप प्रायोरिटीमा सकिन लाए पनि इन्सुरेन्स गर्नुपर्छ है भनेको, किन त्योभन्दा अगाडि त कहिले पनि फिडब्याक नै पाएको थिएन नि त, पैसा मात्र गइरहेछ जस्तो लाग्ने।
हो हो हो,
तर इन्सुरेन्सको भ्यालु चाहिँ एकचोटि परिसकेपछि फिल हुने रहेछ क्या।
त्यो चाहिँ हुन्छ। अब इन्सुरेन्समा पनि त्यहाँ म चाहिँ बिमा समिति हुँदा 2066 के अरे भदौ 16 गतेदेखि मोटरमा थर्ड पार्टी इन्सुरेन्स कभर गरे हो त्यो। थर्ड पार्टी इन्सुरेन्स कभर गर्दाखेरि त अब उपचारको र 5 लाखको डेथलाई 5 लाखसम्म कभर गरिएको थियो। अहिले त त्यति बेला प्यासेन्जर र त्यो स्टाफको मात्रै थियो, के अरे प्यासेन्जरको थिएन, ऊ थर्ड पार्टी र स्टाफको मात्रै थियो। अहिले चाहिँ 2073 साउन 1 गतेदेखि फेरि त्यो उसको प्यासेन्जरको पनि 5 लाख, पहिला 1 लाख थियो, अहिले 5 लाख गराइयो त्यो। त्यसरी अनि अब यो चाहिँ मोटर थर्ड पार्टी मात्रै म्यान्डेटरी हो, सबै मोटर छैन, ओन ड्यामेज भन्छ, प्रोपर्टी इन्सुरेन्स अप्सनमा छ।
हो।
अब धेरैले के गर्न थाल्यो भन्दाखेरि फेरि प्रोपर्टी नगर्ने, थर्ड पार्टी म्यान्डेटरी भाग मात्रै गर्ने त्यस्तो चलन पनि आयो। अब त्यहाँ प्रोपर्टी गर्दाखेरि पनि क्लेम पाइएन भनेर भनेदेखि नो क्लेम डिस्काउन्ट पनि हुन्छ। अर्को पटक प्रिमियम तिर्न जाँदाखेरि फेरि 15% प्रिमियम रेट घटाएर प्रिमियम तिर्न रिन्यू गर्न पाइन्छ। त्यसो गर्दाखेरि प्रोभिजनहरू धेरै छन्, नपर्दासम्म त हो। र त्यसको अवेरनेसमा अघि मैले पछि त्यो सम्झिँदा सम्झिँदै अब अर्कोतिर डेभिएट भयो। अर्को चाहिँ हाम्रो शिक्षाको कुरामा पनि थियो, विद्यालय तहमा, कलेज तहमा यो कुराहरू पनि, अनि इन्सुरेन्सको अवेरनेसको त्यो लागि यो पाठ्यक्रमहरूमा पनि यी कुराहरू समावेश गरियो भनेदेखि थ्योरिटिकल, प्र्याक्टिकल त व्यवहारमै जानुपर्छ।
हजुर।
थ्योरिटिकल चाहिँ एउटा चाहिँ यो जुन भोग भनौँ न, ज्ञानको त्यो भोग सिर्जना गर्नलाई त्यहाँबाट पनि थोर बहुत मद्दत हुन्छ भन्ने मलाई लाग्छ।
एउटा लास्ट टपिक डिस्कस गरौँ है। अब जस्तो कि यो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ रिसेसनको कुरा छ। सी, रिसेसन आउँछ भनेर it's almost आउँछ नै भन्ने जस्तो छ मोस्ट केसेस, केस स्टडी हेर्ने हो भने। Now recession आएपछि अब एउटा इन्डस्ट्रीलाई अफेक्ट गर्ने कुरा त छँदैछ, तर त्यो सँगसँगै इन्सुरेन्स यस्तो इन्डस्ट्री भयो जसले चाहिँ अरू इन्डस्ट्रीलाई पनि इन्स्योर गर्छ, अरू बिजनेसेसलाई पनि इन्स्योर गर्छ, ब्याङ्किङलाई पनि इन्स्योर गर्छ, सबैको भार चाहिँ लास्टमा गएर पर्ने भने इन्सुरेन्स इन्डस्ट्रीमा हो। सो यस्तो केसेसमा चाहिँ कसरी अफेक्ट गर्छ, इन what sense, कसरी निस्किन्छ बाहिर, कसरी अरू कसरी ह्यान्डल गर्न सकिन्छ?
होइन, यस्तो हो, इन्सुरेन्सले कभर गर्ने पनि सर्टेन रिस्क हुन्छ, मार्केट रिस्क यसले त्यस्तो चाहिँ गर्दैन, मिल्दैन होइन।
गर्दैन। ओके,
त्यसो गर्दाखेरि त्यो इकोनोमीको स्ट्याटस अनुसार होइन, रेसेसन हुन्छ, डिप्रेसन हुन्छ, अनि त्यो प्रोस्पेरिटी हुन्छ, रिकभरी हुन्छ, त्यो फेजेस अनुसार इकोनोमिक डेभलपमेन्टको पनि फेज हुन्छ है। डेभलपमेन्टको पनि जस्तै रोस्टोले भन्यो भने pre condition for take up, अब पहिला के अरे traditional society, pre condition take up अनि age of high mass consumption भनेर भनेको हुन्छ। अब यता ट्रेड साइकलमा पनि होइन, प्रोस्पेरिटी, रेसेसन, डिप्रेसन, रिकभरी भन्ने हुन्छ। त्यसका सर्टेन क्यारेक्टरिस्टिक्सहरू हुन्छ कि त्यसको इम्प्लोइमेन्ट अनि यो कन्जम्सन, इन्भेस्टमेन्ट अनि सेभिङ आदिहरू फरक फरक हुन्छ चाहिँ। त्यस्तो अवस्थामा अब त्यो इकोनोमीलाई अब त्यो पुरै त्यस्तोलाई रोक्न इन्सुरेन्स सक्दैन र त्यसलाई कभर गर्ने गरेर छुट्टै पोलिसी ल्याउनु पनि मिल्दैन, हुँदैन। त्यो त इकोनोमीले गाइड गर्छ, त्यस्तो कुन स्टेटमा छ, स्टेट भनेको अवस्था कुन अवस्थामा छ त्यही अनुसार अनि एडजस्ट गर्ने हो। इन्सुरेन्स कम्पनीले त्यस्तो मार्केट रिस्कहरूलाई कभर गर्दैन र त्यसको साथसाथै इकोनोमी एकातिर छ, त्यो एडभर्स वेमा पनि जाँदैन, त्यो सँगसँगै जाने हो। फेलियर भए पनि हुने हो, अब प्रोटेक्सन भए पनि हुने हो।
सो त्यसको हिसाबले बुझ्दाखेरि त मेन एफेक्ट हुने भनेको त मान्छेले पे गर्न सकेन भने, प्रडक्ट किन्न सकेन भने नै हो चाहिँ, त्यसमा चाहिँ एफेक्ट हुन्छ।
प्रडक्ट किन्न सकेन हाम्रो अब त्यो चाहिँ एकदमै हो। किन भनेर भनेदेखि अब पहिलो त खाने बस्नेकै खानेकै समस्या, खाने लाउनेकै समस्या हुन्छ नि त।
हो, कहाँ कहाँ स्पेन्डिङ गर्ने भन्ने कुरा
त्यो चाहिँ मा सेभिङ भयो, बचत भयो भनेदेखि सरप्लस भएपछि मात्रै न प्रडक्टहरू अरू किन्ने हो। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा इन्सुरेन्स लग्जरी प्रडक्ट हुन्छ।
हो।
अहिले चाहिँ नेसेसिटीको रूपमा लिइन्छ भनेदेखि त्यस्तो अवस्थामा इन्सुरेन्स चाहिँ लग्जरी प्रडक्टमा हुन्छ। त्यसैले त्यसको इम्प्याक्ट त फेरि इन्सुरेन्स व्यवसायमा पनि पर्छ। इन्सुरेन्स व्यवसायमा पर्ने भनेको फेरि अल्टिमेटली त जनता बिमित इकोनोमीलाई पर्ने हो। फेरि अब फेरि पनि कष्टकर जीवन बिताउनु बाहेक अर्को बाटो छैन। तर त्यो अपेक्षा के गरौँ भन्दाखेरि अब त्यो अवस्था लामो समयसम्म नरहला, रहन हुँदैन भन्नेमा जाउँ न, पोजिटिभ जाउँ न त।
हस्, thank you so much for your time. आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। इन्सुरेन्स भनेको एउटा यस्तो इम्पोर्टेन्ट कुरा हो र धेरैलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, स्पेसली यङ एजदेखि नै। र यसको बारेमा जति कुरा निस्क्यो, जति अवेरनेस क्रिएट गर्न सक्यो, सबैजनालाई बेनिफिसियल हुने हो at the end of the day. So धन्यवाद आइदिनु भएकोमा, तपाईँको टाइमको लागि।
ल, मलाई पनि यो अवसर दिनुभयो इन्सुरेन्सको बारेमा आफ्नो अनुभव, आफूले जानेका कुराहरू अब व्यक्त गर्ने अवसर प्राप्त भयो। यसले पनि तपाईँहरूको प्रस्तुति जुन हुन्छ यसले पनि इन्सुरेन्स सेक्टरको अवेरनेस क्रिएट गर्नमा थोर बहुत मद्दत गर्यो भनेर भनेदेखि म यहाँ उपस्थित भएको सार्थक हुनेछ भन्ने मैले सम्झेको छु। फेरि पनि यहाँलाई धन्यवाद छ।
हस्, thank you so much.